जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति आह सखीजनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावरिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघमारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी वेङ्कटेशका असीम अनुकम्पाले हामी निरन्तर रूपमा वेदान्तको सार अर्थपञ्चक वेदान्तलाई श्रवण गर्दैछौँ। पाँचवटा विषय जो शास्त्रको अत्यन्तै सारभूत विषय हो। आफ्नो स्वरूप, ईश्वरको स्वरूप, उपाय स्वरूप, पुरुषार्थ स्वरूप र विरोधी स्वरूप। यी पाँचवटा विषयहरूलाई हामी चिन्तन मनन गर्दैछौँ भगवानका असीम अनुकम्पाद्वारा। हामी ईश्वरको प्रकरणमै छौँ। ईश्वरका पाँचवटा रूप पर, व्यूह, विभव, अन्तर्यामी, यतिलाई हामीले बोध गरिसकेर अब आज अन्तिम ईश्वरको अन्तिम रूप स्वरूप अर्चाको हामी चर्चा गर्नेछौँ। अर्चामा हामी छौँ। अर्चा भनेको भगवानको मूर्तिको नाम हो, जसलाई विग्रह भनिन्छ। अर्चा विग्रह। भगवानको विग्रहलाई मूर्ति भन्नु हुँदैन, शास्त्रको त्यस्तो आज्ञा छ। अपराध हुन्छ, अपचार हुन्छ, भगवत अपचार हुन्छ मूर्ति भन्दाखेरि, किनभने त्यो मूर्ति होइन, अप्राकृत हो, त्यो कुनै प्राकृत वस्तु होइन। चाहे त्यो पाषाणले बनेको भए पनि, चाहे त्यो काष्ठले बनेको भए पनि, चाहे त्यो मृत्तिका आदि जुनसुकै पदार्थले बनेको भए पनि, अब त्यो प्राण प्रतिष्ठा भइसकेपछि, विधिवत प्राण प्रतिष्ठा भइसकेपछि त्यो पदार्थ पदार्थ रहँदैन, त्यहाँ भगवान नै बस्नुहुन्छ, स्वयं भगवान हुनुहुन्छ, अर्चा विग्रह नै भगवान हुनुहुन्छ। त्यसैले त्यो मूर्ति नभएर अर्चा विग्रह। रामकृष्ण आदि अवतार जस्तै अर्चा पनि एउटा अवतार हो, भगवानको अवतार भएको हो। सबैले बुझ्ने भाषामा मूर्ति र विशेष भाषा भनेको अर्चा विग्रह, भगवानको पाँचौं स्वरूप, ईश्वरको पाँचौं स्वरूप। त्रिपाद विभूतिमा वैकुण्ठमा भगवान जुन शक्तिले जति कल्याण गुण लिएर विराजमान भइबक्सिन्छ, त्यति नै कल्याण गुण लिएर त्यति नै शक्ति सम्पन्न भएर विराजमान हुनुहुन्छ अर्चा विग्रहमा। अर्चा स्वरूपले पनि त्यत्तिकै शक्तिशाली, त्यत्तिकै कल्याण गुणले सम्पन्न हुनुहुन्छ।
अर्चावतार पनि विभिन्न प्रकारका हुनुहुन्छ। स्वयं सिद्ध, स्वयं व्यक्त, दैवी, सैद्ध, मानुषी आदि। स्वयं व्यक्त भनेको कसैले बनाएको होइन, आफै प्रकट हुनुभएको भगवान, जस्तो शालग्राम भगवान, वेङ्कटाद्रिका वेङ्कटेश भगवान, रङ्गनाथ भगवान आदि। सबैभन्दा सर्वसुलभ अर्चा विग्रह शालिग्राम भगवान हुनुहुन्छ, जो हाम्रै देशमा मात्रै पाइनुहुन्छ, केवल हाम्रो देशमा नेपालमा मात्रै पाइनुहुन्छ, पुरै विश्वमा, ब्रह्माण्डमा। भगवानले दया गरेर त्यस्तो एउटा अत्यन्त सुन्दर रूप, विग्रहको रूप धारण गरेर हिमालयको काखमा मुक्ति क्षेत्रमा विराजमान भइबक्स्यो। त्यस्तै वेङ्कटेश भगवान, रङ्गनाथ भगवान स्वयं व्यक्त भगवान हुनुहुन्छ। कसैले बनाएको होइन, कसैले प्राण प्रतिष्ठा गरेको होइन, आफै भगवान आफ्नो इच्छाले, आफ्नो सङ्कल्पले, आफ्नो इच्छाले प्रकट हुनुभयो, आउनुभयो, स्वयं व्यक्त भगवान। दैवी भनेको देवताहरूले स्थापना गर्नुभएको, देवताहरूले प्रकट माने प्रतिष्ठा गर्नुभएको भगवान अर्चा रूपमा। यसको उदाहरण हुनुहुन्छ वरदराज भगवान विष्णु काञ्चीमा। काञ्चीका वरदराज भगवान स्वयं ब्रह्माजीले प्रकट गर्नुभएको र त्यहाँ प्रतिष्ठा गर्नुभएको हो। विशाल अश्वमेध यज्ञ गर्नुभयो ब्रह्माजीले, अनि यज्ञकुण्डबाट भगवान वरदराज भगवान प्रकट हुनुभयो त्यो विष्णु काञ्चीमा, अनि त्यहीँ प्रतिष्ठित गर्नुभयो, विधिवत प्रतिष्ठा गर्नुभयो ब्रह्माजीले। त्यसैले दैवी हुनुहुन्छ वरदराज भगवान। काञ्चीको अर्थ नै ब्रह्माजीले पूजा गरेको भन्ने अर्थ हुन्छ। केन ब्रह्मणा अन्चित काञ्ची, केन भनेको ब्रह्मणा ब्रह्माजीद्वारा, अन्चिता भनेको आराधना गरिएको स्थान हो त्यो। त्यहाँको भगवान वरदराज भगवान पनि भगवान माने ब्रह्माजीद्वारा आराधित हुनुभएको सबैभन्दा पहिला, त्यसैले काञ्ची। त्यस्तै देवताहरूले प्रतिष्ठा गर्नुभएको मन्दिरहरू हुनुहुन्छ, काहीँ काहीँ विग्रह हुनुहुन्छ, त्यस्ता विग्रहलाई दैवी भनिन्छ। अनि मानुषी, मानुषी भनेको मनुष्यले, आचार्यहरूले, ज्ञानीहरूले जहाँ भगवान बोलाउनुहुन्छ र प्रतिष्ठा गर्नुहुन्छ त्यहाँ भगवान आइदिनुहुन्छ, आएर त्यहाँ बस्नुहुन्छ, चिरकालसम्म त्यहाँ बस्नुहुन्छ। ठाउँ ठाउँमा, धेरै ठाउँमा जहाँ तहीँ त्यस्ता मन्दिरहरू पाइन्छ। त्यस्तो मन्दिरहरूलाई, त्यस्ता विग्रहहरूलाई मानुषी विग्रह भनिन्छ। यसरी यो अर्चा स्वरूप पाँचवटा स्वरूपमध्ये ब्रह्मको, ईश्वरका पाँचवटा स्वरूपमध्ये सर्वसुलभ, सबैभन्दा सुलभ, सौलभ्यको पराकाष्ठा भएर बस्ने भगवानको रूप नै यही अर्चा विग्रह हो। हेर्नु, परारूप वैकुण्ठनाथ भगवान, वैकुण्ठमा विराजमान भगवानको दर्शन गर्न त यहाँबाट शरीर छुटेर जानु पर्यो। भगवानको सङ्कल्पद्वारा संसार सम्बन्ध सकेर शरीर छुटेर अर्चिरादि मार्गमा प्रवेश गरेर बिरजा तरेर त्यहाँ जानु पर्यो, अनि मात्रै दर्शन पाइन्छ। त्यो त कहिले हो कहिले, भगवानको सङ्कल्प कहिले छ त्यो थाहा हुन्न। कति शरीर बितेपछि जान पाइने हो अथवा यही शरीर बितेपछि जान पाइने हो कि, त्यो भगवानलाई नै थाहा छ। त्यसैले त्यो दर्शन पनि अत्यन्त दुर्लभ भयो। परस्वरूपको दुर्लभ, परस्वरूपको दर्शन दुर्लभ। विभव रूपले भगवान क्षीरसागरमा विराजमान भइबक्सिन्छ, त्यहाँको पनि दर्शन गर्न अत्यन्त दुर्लभै हुन्छ, किनभने त्यहाँ पनि शरीर छुटेरै जानु पर्यो अथवा देवता बन्नु पर्यो। देवताहरू पनि त्यहाँ जान सक्नुहुन्छ, क्षीरसागरसम्म देवताहरू जान सक्नुहुन्छ। कि त देवता बन्नु पर्यो या त शरीर छुटेर नै जानु पर्यो क्षीरसागरमा भगवानको दर्शन गर्नको लागि, विभव रूपको दर्शन गर्नको लागि। त्यो पनि अत्यन्त कठिन हो, दर्शन हुन्न, दुर्लभै भयो, सुलभ भएन। त्यस पछाडि विभव अवतार, विभव रूप माने अर्चा लिएर आउने रूप, राम कृष्ण आदि रूप, त्यो पनि सुलभ भएन, किनभने त्यतिखेर त्यो युगमा, जुन युगमा जतिखेर जुन समयमा भगवान अवतार लिएर आउनुभयो त्यतिखेरका मनुष्यहरूले दर्शन गर्न पाए। त्यतिखेर र जुन स्थानमा भगवान आउनुभयो अवतार लिएर, त्यो स्थानका व्यक्तिहरूले, त्यो स्थानका मनुष्यहरूले दर्शन गर्न पाउनुभयो, बाँकीले त पाउनु भएन।
कलियुगका प्राणीले कृष्ण भगवानको दर्शन, राम भगवानको दर्शन गर्न पाउनु भएन। अवतारको काल बितिसकेपछि दर्शन भएन। त्यसैले त्यो पनि अत्यन्त दुर्लभ दर्शन भयो, दर्शन भएन, दर्शन गर्न पाइएन, सुलभ भएन। अब अर्को रूप, चौथो रूप अन्तर्यामी हो। प्रभु हामी भित्रै हुनुहुन्छ। त्यति नै सुन्दर, त्यति नै शक्तिशाली, त्यति नै कल्याण गुणवान भगवान प्रभु हाम्रो हृदय आकाशमा भित्र अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। परन्तु हामीलाई थाहा हुँदैन, हामी देख्न सक्दैनौँ। योगीहरूले हजारौँ लाखौँ लाखौँ जन्म बिताएर, हजारौँ लाखौँ युग बिताएर योग धारणाद्वारा, योग सिद्धिद्वारा कसै कसैले हृदय आकाशमा प्रभुको दर्शन गर्नुहुन्थ्यो, हृदय आकाशमा, आफ्नै हृदय आकाशमा। परन्तु अब हामीसँग त्यस्तो योग साधना गर्ने शक्ति कहाँ? त्यो सम्भवै छैन। कलियुगका प्राणीसँग त्यो सम्भवै छैन। त्यसैले त्यो अन्तर्यामी रूप पनि दुर्लभै भयो। आफूसँगै भित्र भए तापनि त्यो दर्शन भएन, अनुभव पनि भएन। यसरी यी चारवटा भगवानका स्वरूप मनुष्यका लागि, सामान्य व्यक्तिको लागि अत्यन्तै दुर्लभ भए। यमात्मान वेद भनेअनुसार हामी भित्रै भएको प्रभुलाई जान्नै सकिँदैन। त्यसैले चौथो पाँचौँ रूप अर्चा विग्रह अत्यन्तै सुलभ, सर्वसुलभ, सबैको लागि, पापीभन्दा पापीको लागि पनि, धर्मात्माको लागि पनि, केही नजान्ने अज्ञानीको लागि पनि, अनि महापण्डित विद्वानको लागि पनि, ठुलाको लागि पनि, सानाको लागि पनि, सबैको लागि सर्वसुलभ भएर भगवान विराजमान हुनुभयो अर्चा रूपले, सर्वसुलभ। त्यसैले सर्वोत्कृष्ट भगवानका रूपहरूमध्येमा सर्वोत्कृष्ट रूप, सर्वोत्कृष्ट स्वरूप भनेको अर्चा स्वरूप नै हो, अर्चा विग्रह नै हो। जतिखेर इच्छा भयो त्यतिखेर गएर दर्शन गर्न पाइने, जतिखेर आफूलाई अनुकूल हुन्छ त्यतिखेर गएर दर्शन गर्न पाइने प्रभुको रूप अर्चा रूप सर्वसुलभ। यहाँ अर्चा स्वरूपको व्याख्या गर्दै श्री पिल्ले लोकाचार्य स्वामीजी लेख्नुहुन्छ, अर्चावतारो नाम दासानां यदभिमतं तद्रूपवान् तदभिमतं यन्नाम यन्नाम तन्नामवान् इत्युक्त प्रकारेण स्वार्थरूपनामरहित आश्रिताभिमत रूपस्तत् कृतानाम कृतनामा सर्वज्ञोप्यज्ञ इव सर्वशक्तिरप्यशक्त इव आप्त समस्त कामोपि सापेक्ष इव रक्षकोपि रक्ष इव स्वस्वामिभावं विपरीतं कृत्वा नेत्र विषयतया सर्वसुलभ आलयेषु गृहेषु च वर्तमानः। यसरी वर्णन गर्नुहुन्छ अर्चा रूपको, अर्चा विग्रहको, पाँचौं स्वरूपको, सर्वसुलभ भगवानको। अर्चावतारो नाम दासानां यदभिमतं तदरूपवान तदभिमतं। दासानाम दासहरूको लागि, आफ्ना प्यारा भक्तहरूको लागि, प्यारा भक्तहरूको लागि मात्रै नभएर समस्त चेतनको लागि, समस्त मनुष्यको लागि, मनुष्य मात्रको लागि, जस जसले इच्छा गर्छन्, जस जसले दर्शन गर्न इच्छा गर्छन् उहाँहरूको लागि, मनुष्य मात्रको लागि, विशेष रूपले दासहरूको लागि। दासानाम यदभिमतम, जस्तो रुचि हुन्छ, जुन रूप रुचि हुन्छ ती दासहरूलाई, आफ्ना प्यारा भक्तहरूलाई आफ्नो जुन रूपको रुचि हुन्छ, तत् रूपवान, त्यही रूपवाला, त्यही रूप बनेर बसिदिने प्रभु। तद अभिमतम, भक्तको दासहरूको अभिमत भएर बसिदिने भगवानको रूप, भगवानको स्वरूप, अर्चा स्वरूप। जस्तो रूप इच्छा हुन्छ, कृष्ण रूप, त्रिभङ्ग ललित वंशीवाले कृष्ण रूप इच्छा हुन्छ कि धनुर्धारी सीताराम रूपको इच्छा हुन्छ कि चतुर्भुज लक्ष्मी नारायणको इच्छा हुन्छ कि वामनको इच्छा हुन्छ कि नृसिंह भगवानको इच्छा हुन्छ कि गोदा रङ्गमन्नारको इच्छा हुन्छ कि लक्ष्मी वेङ्कटेश भगवानको इच्छा हुन्छ कि रङ्गनाथ भगवानको इच्छा हुन्छ कि कसको इच्छा हुन्छ, कस्तो रूपको इच्छा हुन्छ, त्यस्तै रूप बन्देर बसिदिने प्रभु। तदधि तदभि तदभिमतम यन्नाम तन्नामवान, भक्तले जे नाम राख्नुहुन्छ त्यही नाम बन्दिने, जे नाम दिनुहुन्छ त्यही नामलाई स्वीकार्ने प्रभु। यन्नाम तन्नामवान। प्रतिष्ठा गर्दाखेरि भगवानको नाम राखिन्छ, त्यही नाम स्वीकार्नुहुन्छ भगवानले र चिरकालसम्म चिरकालसम्म त्यही नाम रूप धारण गरेर भक्तको लागि त्यही नामले बसिदिनुहुन्छ त्यहाँ। इत्युक्त प्रकारेण स्वार्थ रूप नाम रहित, आफ्नो स्वार्थले रहित भएर, आफ्नो नामले रहित भएर, आफ्नो इच्छाले रहित भएर, आफ्नो शक्तिले पनि रहित भएर, आश्रिताभिमत रूपस्तत्कृत नाम, आश्रितहरूको अभिमत भएर बस्नुहुन्छ। आश्रित भनेको आफ्ना प्यारा भक्तहरू, त्यस्ता भक्तहरूको अभिमत भएर, त्यस्ता भक्तको सम्पत्ति भएर बस्नुहुन्छ भगवान, त्यस्ता भक्तहरूको वस्तु भएर बस्नुहुन्छ, आफ्नो वस्तु भएर बस्नुहुन्छ भगवान। त्यही नाम स्वीकार गर्नुहुन्छ। अनि फेरि कस्तो हुनुहुन्छ भन्दा सर्वज्ञोप्यज्ञ, भगवान सर्वज्ञ हुनुहुन्छ। श्रुतिले भनेको छ, वेदान्तले, यह सर्वज्ञ सर्ववित्, भगवान श्रीमन्नारायण ब्रह्म परब्रह्म परमात्मा भइबक्सिन्छ, उहाँ सर्वज्ञ सर्ववित् हुनुहुन्छ, सबै कुरो जान्ने। प्रभुले नजान्ने विषय केही हुनै सक्दैन। त्यस्ता प्रभु सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भएर पनि अज्ञ इव, अज्ञ भनेको केही नजान्ने जस्तो भएर बस्नुहुन्छ। अर्चा विग्रहले अज्ञानी जस्तो भएर, केही नजान्ने जस्तो भएर बस्नुहुन्छ, अबाकी भएर बोल्दै नबोल्ने, केही याचना नै नगर्ने, अज्ञ जस्तो भएर, अज्ञानी जस्तो भएर बस्नुहुन्छ। सर्वशक्तिरप्यशक्त, सर्वशक्तिमान भगवान वैकुण्ठनाथ भगवान। सृष्टि स्थिति प्रलय, भ्रिकुटी अलिकति टेढो गरिदिँदा नै ब्रह्माण्डको प्रलय हुन्छ, त्यस्तो शक्ति प्रभुमा। भ्रिकुटी केही गर्नै पर्दैन भगवान्ले, अलिकति भ्रिकुटी टेढो गरिदियो भने ब्रह्माण्डको, पुरा ब्रह्माण्डको प्रलय हुन्छ। सङ्कल्पले शक्ति, सङ्कल्पले प्रभुले सृष्टि गर्नुहुन्छ, स्थिति पालन र प्रलय गर्नुहुन्छ, त्यस्तो शक्ति छ प्रभुमा। त्यस्ता शक्ति सम्पन्न प्रभु अर्चा विग्रहमा अशक्त इव, है, शक्ति नभए जस्तो, केही गर्न नसक्ने जस्तो भएर बसिदिनुहुन्छ। झिङ्गो आएर बस्यो, किरो आएर, कुनै आएर किरो आएर बस्यो शरीरमा त्यो विग्रह भने पनि भगवान्ले त्यहाँ केही चेष्टा गर्नुहुन्न, त्यसलाई हटाउने प्रयासै गर्नुहुन्न। मच्छर आदि आएर बस्छ भने पनि भगवान् चुप लगाएर बसिरहनुहुन्छ। अशक्त इव, त्यो के को लागि भन्दा त्यो हाम्रो लागि हो, हामी चेतनहरूको लागि हो। सर्वसुलभ भएर बस्नुभएको, अति नै सुलभ भएर। आप्त समस्त कामोपि सापेक्ष, आप्त समस्त काम, प्रभु कस्तो हुनुहुन्छ भन्दा आप्त समस्त काम सत्य सङ्कल्प, सत्य काम सत्य सङ्कल्प भनेको छ प्रभुलाई। प्रभुलाई आवश्यक परेको वस्तु अथवा यस्तो वस्तु प्रभुलाई चाहिएको होस्, त्यो नमिलोस्, त्यस्तो केही हुनै सक्दैन। भगवानलाई इच्छा भएको होस् त्यस्तो वस्तु नमिलोस्, भगवानलाई त्यस्तो कुनै हुनै सक्दैन। भगवानलाई नपाउने वस्तु कुनै त्यस्तो छँदै छैन। समस्त पदार्थ भगवानलाई स्वतः प्राप्त छन्। त्यसैले आप्त समस्त काम, समस्त कामनाहरू भगवानका आफै पूर्ति छन्। भगवानले कुनै प्रयास गर्नु पर्दैन त्यसको लागि। सत्य काम हुनुहुन्छ, भगवानको कामना सत्य छ, सत्य सङ्कल्प हुनुहुन्छ, भगवानको सङ्कल्प पनि सत्य छ, जे इच्छा गर्नुहुन्छ त्यो भएरै छोड्छ। त्यस्तो भएर पनि प्रभु सापेक्ष, सापेक्ष भएर बस्नुहुन्छ। सापेक्ष भनेको इच्छा गर्नुहुन्छ, केही न केही चाहनुहुन्छ आफ्नो भक्तबाट, प्यारा भक्तबाट। त्यसैले त्यो पनि कस्तो भन्दा त्यस्तो सापेक्ष भएर पनि इच्छा पनि प्रकट गर्नुहुन्न, बोल्नु नै हुन्न, बसिदिनु भएको छ। आफ्ना दासहरूले, भक्तहरूले जतिखेर ढोका खोल्छन् त्यतिखेर दर्शन दिनुहुन्छ, जतिखेर बन्द गर्छन् त्यतिखेर आफू बन्द भएर बसिदिनुहुन्छ, जतिखेर शयन गराउँछन् त्यतिखेर सुतिदिनुहुन्छ, जतिखेर उठाउँछन् त्यतिखेर उठिदिनुहुन्छ, जतिखेर भोग लगाउँछन् त्यतिखेर भगवान्ले खाइदिनुहुन्छ। प्रभुलाई खानु आवश्यक छैन।
प्रभुलाई खानु आवश्यक छैन, परन्तु खाइदिनुहुन्छ के को लागि? हाम्रो लागि। हेर्नु, अन्नमा दोष बसेको हुन्छ। त्रिविध दोष भनेर बताएको छ अन्नमा। जाति दोष, निमित्त दोष, आश्रय दोष, यस्ता दोषहरू छन् अन्नमा। भगवानलाई भोग नलाइकन खाइयो भने, प्रभुलाई अर्पण नगरिकन खाइयो भने पापै पाप खाइन्छ। गीतामा भगवानले आज्ञा गर्नुहुन्छ, भुञ्जन्ते ते त्वगम पापा ये पचन्त्यात्मकारणात्। जसले आफ्नो लागि मात्रै पकाएर खान्छ, पकाउँछ झिकेर खाइहाल्छ केवल आफ्नो लागि भने तिनीहरूले के गर्छन् भन्दा पापै भुञ्जन्ते ते त्वगम पापा, ती पापीहरूले पापै पाप खाएको हुन्छ। घाँस घाँसमा कण कणमा पापै पाप खाएको हुन्छ। त्यसैले के गर्ने भन्दा यज्ञ गरेर खाने। यज्ञ भनेको के हो? भगवानको नाम हो, ईश्वरको नाम हो यज्ञ, भगवान नारायणको नाम हो यज्ञ हो। यज्ञ गरेर यज्ञबाट बचेको खाना, बचेको भोजन गर्नु भनेको छ शास्त्रमा, गीतामा। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः। यज्ञबाट बचेको भोजन जसले गर्नुहुन्छ उहाँहरू मात्रै पापबाट बच्नुहुन्छ, समस्त पापबाट बच्नुहुन्छ। यदि त्यसो गर्नु भएन र आफू मात्रै पकाएर खानुभयो भने पापै पाप खान्छन् तिनीहरू। यज्ञ गरेर अब यज्ञबाट बचेको अवशिष्ट भोजन गर्ने हो। शास्त्र अनुसार भगवानको मत पनि त्यही हो। अब यज्ञ गर्ने, कस्तो यज्ञ गर्ने र कस्तो यज्ञको कस्तो बचेको अन्न भोजन गर्ने भन्दा यज्ञ भगवान नारायणको नै नाम हो यज्ञ। यज्ञो वै विष्णु हो, वेदले बताउँछ। विष्णु भगवानको नाम नै यज्ञ हो। यज्ञ नामले अवतार पनि लिनुभएको थियो भगवानले रुचि प्रजापतिको घरमा। हेर्नु हो, भगवान नारायण नै यज्ञ हुनुहुन्छ भने हो, नारायणलाई राख्नु हृदयमा, नारायणको भजन गर्नु, नारायणको आराधना गर्नु नै सर्वोत्कृष्ट यज्ञ हो। अब नारायणको आराधना गरेर, नारायणले अर्पण गरेर भोग लगाएर खानु त्यो नै यज्ञ शिष्टासीन सन्त, त्यो नै यज्ञबाट बचेको अन्न हो। बस उहाँहरू मात्र पापबाट मुक्त हुनुहुन्छ, अरू सबै पापी हो शास्त्र अनुसार। त्यसैले प्रभुले खाइदिनुहुन्छ, हाम्रो लागि खाइदिएको, आफ्नो लागि होइन। प्रभुलाई भोक लाग्दैन, तिर्खा लाग्दैन, सुत्नु पर्दैन प्रभुलाई। आप त समस्त काम हुनुहुन्छ। हाम्रो लागि, हाम्रो उद्धारको लागि, हाम्रो कल्याणको लागि, हाम्रो पाप धुनको लागि प्रभुले खाइबक्सिन्छ। त्यसैले भोग लगाउनुपर्छ। जतिखेर भोग लाउँछन् प्यारा भक्तले त्यतिखेर खाइदिनुहुन्छ, सापेक्ष भएर बस्नुहुन्छ। अनि जतिखेर स्नान गर्न मन लाग्छ, गराउन मन लाग्छ भक्तहरूलाई, आफ्ना अर्चक, प्यारा अर्चक दासहरूलाई, त्यतिखेर स्नान गरिदिनुहुन्छ। त्यसमा पनि यस्तो चाहियो भनेर भगवान प्रभुले माग्नु पनि हुन्न। जे जस्तो इच्छा हुन्छ भोग लगाउने त्यस्तै खाइदिनुहुन्छ। तातो पानी, चिसो पानी, जस्तो पानीले स्नान गराइदिनुहुन्छ त्यस्तै पानीले आफूले स्नान गर्नुहुन्छ प्रभुले। त्यस्तो भएर बस्नुहुन्छ अचारूपले। रक्षकोपि रक्षैव, भगवान रक्षक हुनुहुन्छ, समस्त ब्रह्माण्डको रक्षक, समस्त प्राणीका रक्षक प्रभु हुनुहुन्छ। रक्षक त एकमात्र नारायण। हामी चाहिँ रक्ष, जगत रक्ष हो। रक्ष भनेको रक्षा गरिनेवाला, रक्षक भनेको रक्षा गर्ने, रक्षा भनेको रक्षा गरिने। हामी रक्षा हौँ, रक्षा गरिने वस्तु, रक्षक नारायण भगवान वास्तवमा असली रूपमा। परन्तु यहाँ त त्यसको ठिक विपरीत देखिन्छ। हेर्नु, रक्षकोपि रक्षैव, रक्षक भएर पनि रक्षा जस्तो भएर बस्नुहुन्छ भगवान, रक्षा गरिने वस्तु भएर बस्नुहुन्छ भगवान, होइन र? शालिग्राम भगवानलाई एउटा डब्बामा राखिन्छ, बन्द गरेर राखिन्छ, होइन, बन्द गरिन्छ आफ्नो सम्पत्ति जस्तो। भगवानलाई मन्दिरमा शयन गराइसकेपछि ढोका बन्द गरेर ताला लगाइन्छ, बाहिरबाट गेट बन्द गरिन्छ। हामीले रक्षा गरेको हो नि। रक्षक, ब्रह्माण्डका रक्षक प्रभुलाई दासहरूले, भक्तहरूले रक्षा गर्नुहुन्छ। जस्ट विपरीत, उल्टो भाव, त्यस्तो भएर बस्नुहुन्छ प्रभु। रक्षकोपि रक्षैव। यो ज्ञानको दशा होइन, यो प्रेमको दशा हो। ज्ञानको दशामा प्रभु रक्षक हुनुहुन्छ, हामी रक्षक हौँ। प्रभु स्वामी हुनुहुन्छ, हामी स्व हौँ। परन्तु प्रेमको दशामा त्यसको ठिक विपरीत हुन्छ, आफू रक्षक जस्तो हुन्छ, त्यस्तो भाव प्रकट हुन्छ। मेरा प्रभु, मेरा यति प्यारा चिजलाई केही पो होला कि, केही अनर्थ पो होला कि भनेर रक्षा गर्ने चेष्टा गर्नुहुन्छ। विष्णुचित्त आलवारले बार बार मङ्गलाशासन गर्नुभयो, हमेसा मङ्गलाशासन मात्रै गर्नुभयो भगवानको। किन? प्रेमले, प्रेमले डराउनुहुन्थ्यो। साह्रै डराउने आलवार भनेर भनिन्छ विष्णुचित्त आलवारलाई। भगवानको अतिशय प्रेमले भगवानलाई के होला कि, प्रभुलाई कसैले के अनर्थ पो गर्ला कि भनेर साह्रै डराउनुहुन्थ्यो र हर हमेसा मङ्गलाशासन गर्नुहुन्थ्यो। त्यसैले त उहाँको नाम पेयालवार। मङ्गलाशासन मात्रै गरेको, भगवानको मङ्गलाशासन मात्रै गरेको हुनाले नै उहाँको नाम पेयालवार, ठुलो आलवार, पेरिया आलवार, पेयालवार, पेरिया आलवार, ठुलो आलवार, पेरिया भनेको ठुलो। रक्षकोपि रक्षैव, रक्षक भएर पनि रक्षा गरिने वस्तु भएर बस्नुहुन्छ मन्दिरमा, घरमा प्रभु भगवान। स्वस्वामी भावं विपरीतं कृत्वा, स्वस्वामी भावं विपरीतं कृत्वा, स्व र स्वामी भावलाई ठिक विपरीत गरेर विराजमान हुनुहुन्छ भगवान अर्चा रूपले। स्व भनेको सम्पत्ति, स्वामी भनेको मालिक। मालिक र सम्पत्तिको सम्बन्ध हुन्छ हैन? के सम्बन्ध छ? मालिक र सम्पत्तिमा के सम्बन्ध छ भन्दा स्व स्वामी भावको सम्बन्ध छ। त्यो सम्पत्ति त्यो मालिकको अधीनमा हुन्छ। सम्पत्ति अमुक सम्पत्ति अमुक मालिकको अधीनमा हुन्छ, हो त्यही सम्बन्ध हो स्वस्वामी भाव सम्बन्ध। हाम्रो सनातन सम्बन्ध प्रभुसँग छ, भगवानसँग छ अनादिकालदेखि। हामी भगवानको वस्तु हो, भगवानको सम्पत्ति हो। भगवान मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ। भगवान र जीवात्मामा 9 प्रकारका सम्बन्ध हुन्छन् भनेर शास्त्रको पनि सारले बताएको छ। शास्त्रको पनि सार। ती 9वटा सम्बन्ध मध्येमा एउटा स्वस्वामी भाव सम्बन्ध एउटा हो। स्वस्वामी भाव, मालिक र सम्पत्तिको बीचको सम्बन्ध। कुनै व्यक्तिको सम्पत्ति उहाँको इच्छामा अधीन हुन्छ। उहाँले जे गर्न चाहनुहुन्छ त्यो सम्पत्तिलाई जसरी चलाउन चाहनुहुन्छ त्यसरी चलाउन सक्नुहुन्छ, त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो सबै प्रवृत्ति, चेष्टा सबै भगवानको सङ्कल्पमा अधीन छ, भगवानमा अधीन छ। किनभने हामी भगवानको वस्तु, भगवानको सम्पत्ति हो। जसरी चलाउन चाहनुहुन्छ त्यसरी नै चलाउन सक्नुहुन्छ भगवानले। यो सम्बन्ध वास्तवमा सनातन सम्बन्ध यो हो। परन्तु यहाँ हेर्नु, यो अर्चा विग्रहमा, अर्चा अवतारमा कस्तो हुन्छ भन्दा त्यसको ठिक विपरीत, स्व स्वामी भावै विपरीतम कृत्वा, विपरीत गरेर बस्नुहुन्छ भगवानले। हामी चाहिँ मालिक बन्छौँ, भगवानका भक्तहरू मालिक बन्नुहुन्छ र भगवान चाहिँ सम्पत्ति बन्नुहुन्छ। आफ्नो सम्पत्तिको रक्षा गर्नुहुन्छ दासहरूले। दासहरूको सम्पत्ति, वैष्णवहरूको सम्पत्ति भनेको ईश्वर भगवान हुनुहुन्छ, प्यारो सम्पत्ति। अब त्यो सम्पत्तिको रक्षा गर्नुहुन्छ अर्चा विग्रहरूपी सम्पत्ति। यसरी स्वस्वामी भावलाई विपरीत गरेर नेत्र विषयतया, नेत्र विषयतया, नेत्रको विषय बनेर बन्नुहुन्छ, नेत्रको विषय बनेर बस्नुहुन्छ। नेत्रको विषय भनेको नै त भगवान। गोपीहरूको विषय को हुनुहुन्थ्यो भन्दा गोपीहरूको विषय भगवान कृष्ण। त्यस्तै मनुष्य मात्रको नेत्रको विषय भनेको ईश्वर मात्रै हो। परन्तु त्यो विषयलाई देख्नको लागि, त्यो विषयलाई, नेत्रको विषयलाई हेर्नको लागि वैकुण्ठमा गएर हेर्न पनि सम्भव छैन, क्षीरसागरमा गएर हेर्न पनि सम्भव छैन, अवतार लिएको अवस्थामा गएर, अवतार लिएको अवस्थामा हेर्न पनि सम्भव भएन। अवतार काल सकिसक्यो, अन्तर्यामीको दर्शन गर्न सम्भव हुँदैन, योग साधना बन्न सक्दैन। त्यसैले त्यो नेत्रको विषयलाई दर्शन गर्नको लागि सबैभन्दा सुलभ स्वरूप कुन हो त भन्दा यही अर्चा विग्रह, अर्चा स्वरूप। जतिखेर इच्छा हुन्छ त्यतिखेर गएर दर्शन गर्ने, मन्दिरमा गएर।
नेत्र विषयतया सर्वसुलभ, कति सुलभ, कति सुलभ, सर्वसुलभ। अरे त्यस्तो परमप्रभु भगवान वैकुण्ठनाथ भगवानलाई नै त स्पर्श गरेको होइन र, दर्शन गरेको होइन र। प्रत्येक घरमा भगवान हुनुहुन्छ, शालिग्राम भगवान। शालिग्राम भगवान अर्चा रूप हुनुहुन्छ। आफ्नै घरमा बस्नुभयो, बिहान बिहान भगवानलाई स्नान गराइन्छ, छुइन्छ, स्पर्श गरिन्छ। आहा, वैकुण्ठनाथ भगवानको त्यो स्पर्श होइन र? वैकुण्ठनाथ भगवानलाई नै त्यो स्नान गराएको होइन र? है, त्यस्ता प्रभुलाई अतिशय प्रेमले शिरमा राख्न पनि सकियो, छातीमा राख्न पनि सकियो, काखमा राख्न पनि सकियो। है, कति सुलभ, कति सुलभ, सर्वसुलभ। आलयेषु गृहेषु च वर्तमान। आलयेषु भनेको आलय भनेको मन्दिर, मन्दिरमा र गृहेषु गृहमा घरमा, मन्दिरमा र घरमा विराजमान भएर बस्ने त्यस्ता प्रभुको रूपको नाम नै के हो? अर्चा विग्रह, अर्चा रूप, पाँचौं रूप, सर्वसुलभ। अब यो अर्चा रूपको वर्णन गर्दै पराशर भट्ट स्वामीजीले साह्रै सुन्दर एउटा श्लोक लेख्नुहुन्छ श्री रङ्गराज स्तव उत्तर शतकमा। आस्तां ते गुणराशिवत गुणपरिवाहात्मनां जन्मनां संख्या भौमिनिकेतनेष्वपि कुटिकुचेषु कुटिकुञ्जेषु रङ्गेश्वर अर्च सर्वसहिष्णुरर्चक पराधीनाखिलात्मस्थितिः प्रीणेशे हृदयालोभिस्तव ततः शिला जडीभूयते। शिला जडीभूयते। भगवानको यस्तो यो अर्चा विग्रहको सर्वसुलभतालाई चिन्तन गरेर अत्यन्त व्यामोहित जड जस्तो बनाइदिनुहुन्छ। त्यस्तो कसरी बस्नुहुन्छ भन्दा समस्त कल्याण गुणलाई लिएर बस्नुहुन्छ मन्दिरमा अथवा घरमा। अर्चा विग्रहले जति कल्याण गुण लिएर बस्नुहुन्छ वैकुण्ठनाथ वैकुण्ठमा, त्यति नै शक्ति र कल्याण गुणलाई लिएर घरमा मन्दिरमा विराजमान हुनुहुन्छ। आहा, कुटी कुञ्जेषु, कुटीमा घरमा बस्नुहुन्छ। रङ्गेश्वर, हे रङ्गेश्वर, हे रङ्गनाथ भगवान, हजुर यहाँ रङ्गनाथ रूपले विशाल मन्दिरमा विराजमान हुनुहुन्छ। त्यही रूपले त्यही शक्तिले सासाना घरमा, घरका पनि एउटा कक्षमा, कोठा कोठामा हजुर बस्नुहुन्छ। अर्च, हजुर अर्च्य हुनुहुन्छ, अर्चना गर्न योग्य हुनुहुन्छ, आराध्य हुनुहुन्छ, आराधना गर्न योग्य हुनुहुन्छ। अर्च्य सर्वसहिष्णु, आहा, कस्तो भएर बस्नुहुन्छ भन्दा सबै कुरा सहेर बस्नुहुन्छ। तातो जाडो, गर्मी जाडो सबै सहेर बस्नुहुन्छ। भोक प्यास सबै सहेर बस्नुहुन्छ। हजुरलाई के को भोक के को प्यास, फेरि पनि त्यस्तो भएर बस्नुहुन्छ। सर्वसहिष्णु। अनि फेरि अर्चक पराधीनाखिलात्मस्थिति, त्यो स्थिति कस्तो स्थिति हो त भन्दा प्रभुको यो स्थिति पाँचौँ स्थिति अर्चा स्वरूपको स्थिति कस्तो हो भन्दा अर्चक पराधीन अखिलात्म स्थिति, प्रभुको स्थिति पाँचौँ स्थिति अर्चक पराधीन, अर्चकको पराधीन भएर बस्नुहुन्छ, नित्य पराधीन, सर्वस्वतन्त्र भएर पनि पराधीन भएर बस्नुहुन्छ। अर्चक जतिखेर आएर मन्दिर खोल्नुहुन्छ त्यतिखेर भगवान जाग्नुहुन्छ, जतिखेर मङ्गला आरती गर्नुहुन्छ त्यतिखेर भगवान उठिदिनुहुन्छ, आँखा खोलिदिनुहुन्छ प्रभुले। जतिखेर भोग लगाउनुहुन्छ त्यतिखेर खाइदिनुहुन्छ, जतिखेर स्नान गराउनुहुन्छ त्यतिखेर स्नान गरिदिनुहुन्छ प्रभुले, भगवानले। त्यस्तो प्रभुको यस्तो अत्यन्त सौलभ्यतालाई चिन्तन गरेर ज्ञानीहरू, महाभागवतहरू जड जस्तो बन्नुहुन्छ, मदहोस बन्नुहुन्छ, स्तब्ध बन्नुहुन्छ। यति सुन्दर श्लोक लेख्नुभएको छ पराशर भट्ट स्वामीजीले। र यो यस्तो रूप अर्चा स्वरूप भगवानको। यसरी भगवानका पाँचवटा रूप पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा, र सबैभन्दा सर्वोत्कृष्ट रूप भनेको अर्चा विग्रह। हेर्नु, एउटा अत्यन्त तिर्खाएको व्यक्ति छ, उसलाई पानी चाहिएको छ, पानी अति नै व्याकुल भएको छ पिउनको लागि, पानी पिउनको लागि मरणासन्न अवस्थामा प्राय पुगिसकेको छ प्यासले, उसलाई पानी चाहिएको छ। कसैले भनिदियो, अरे भाइ पानी उहाँ कारण जलमा पानी छ, कारण जल। कारण जल भनेको जतिखेर भगवान यो जगतलाई, यो ब्रह्माण्डलाई प्रलय गरेर आफूमा लीन गरेर जलमा शयन गर्नुहुन्छ, त्यो क्षीरसागर पनि होइन, अर्कै हो कारण जल। त्यो कारण जलमा पानी छ, उहाँ गएर खाए भइगयो नि। यदि त्यस्तो भनिदियो भने त्यो तिर्खाएको व्यक्तिले बिचरा के गर्ने? हो, त्यस्तै हो। वैकुण्ठनाथ भगवानलाई गएर दर्शन गर्नु भनेको त्यो तिर्खाएको व्यक्तिले कारण जलमा गएर पान गर्नु जस्तै हो, अत्यन्त दुर्लभ, सुलभ भएन। दोस्रो रूप व्यूह रूप। व्यूह रूपको दर्शन गर्नु भनेको उक्त तिर्खाएको व्यक्तिले क्षीरसागरमा गएर पानी पिउनु जस्तै हो। कसरी जाने त्यहाँ, कहिले गएर पानी पिउने? अहिले यहाँ मरणासन्न अवस्था भइसकेको छ तिर्खाले। अनि विभव अवतार अर्चा रूपको अवतारको दर्शन भनेको वर्षाको पानी पिए जस्तै हो। वर्षाको बेलामा पानी पिउने, अरे चुप लाएर बस्न, पछि वर्षा हुन्छ अनि पानी पिउनु भनेर त्यो तिर्खाएको व्यक्तिलाई भने जस्तै हो। वर्षाको बेला पानी आउँछ ठिक छ, परन्तु वर्षा हटिसकेपछि त पानी आउँदैन नि। फेरि त्यो वर्षा हटिसकेपछिको तिर्खाएको व्यक्तिले के गर्ने? त्यस्तै अवतार भयो, अवतार सकियो, अवतार सकिसकेपछि अब उहाँहरूले कसरी दर्शन गर्ने त अरूले? त्यो त्यस्तै हो, अवतार कालको दर्शन भनेको त्यस्तै हो, त्यो पनि दुर्लभै भयो। अन्तर्यामी अवस्थाको भित्र हुनुहुन्छ, आफै भित्र नै, उहाँको दर्शन भनेको कस्तो भन्दा त्यो तिर्खाएको व्यक्तिले जमिन खनेर भित्रबाट पानी निकालेर पिउनु जस्तै हो। कति गाह्रो, कति समय लाग्छ त्यो खन्न, तिर्खाले कति व्याकुल अवस्था भइसकेको छ। त्यसलाई खन्नु पर्यो, तल धेरै कति कति फिट गहिराइमा छ त्यो पनि थाहा छैन, छ कि छैन त्यो पनि थाहा छैन, छन त छ परन्तु कति गहिराइमा छ र कति समय लाग्ने हो त्यो थाहा भएन। त्यस्तै हो अन्तर्यामी प्रभुको दर्शन गर्नु भनेको जमिन खनेर पानी निकालेर पिउनु जस्तै हो। परन्तु अर्चा विग्रह भनेको अगाडि घडा राखेको छ, माटाको घडा, शीतल जल छ, त्यहाँ ग्लास पनि टक्क घोप्टाएको छ, आफ्नै अगाडि छ। के गर्ने? टक्क निकाल्ने, ग्लासमै राखेको छ, निकालेर राखेको छ, टक्क ग्लासमा भरेर राखिदिएको छ। त्यहाँ जानु चाहिँ पर्यो, त्यहाँसम्म त्यो घडासम्म जानु पर्यो, अलिकति छ अगाडि जाने, सट्ट पिइहाल्ने। आहा, तुरुन्तै तृष्णा बुझ्यो नि, तुरुन्तै प्यास मेटियो नि। त्यस्तै अलिकति मन्दिरसम्म जान मात्रै पर्यो, भगवानको दर्शन भइहाल्छ। सर्वसुलभ, सबैभन्दा सुलभ अवतार भगवानको अर्चा अवतार। यसरी आत्माका पाँचवटा रूप जस्तै ईश्वरका पनि पाँचवटा रूपको हामीले यथाधि यथामति भगवानका कृपाले हामीले चर्चा गऱ्यौँ। परस्वरूप। अब यस पछाडि हामी पुरुषार्थ स्वरूपको चर्चा गर्नेछौँ। आजलाई जय श्रीमन्नारायण।